सेवारो नमस्ते, के छ हालखबर तपाईँहरूको? आज म साग टिप्न आएको के, यो काङकुङ झन्डै केलाङ भन्ने हो हैन। काङकुङ सागको चाहिँ आज म एउटा स्पेसल रेसिपी बनाएर खाने हो है। अब यसलाई चाहिँ यो काङकुङ सागलाई चाहिँ यति यतिमा साह्रै किनेर होइन, यो पातको छ नि ठ्याक्कै यो आँख्लाभन्दा माथितिर भाँच्ने हो कि, किनभने त्यो पात यो आँख्लादेखि निस्किन्छ होला, होला त होइन, निस्किन्छ है। यस्तो गरेर एवं रीतिले अब हामीहरू टिप्दै जान्छ। अस्ति भर्खर छरेको त गर्मी भएर हो कि के हो कि कस्तो फास्ट बढेको। न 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 एउटै माला नेपाली, एउटै माला नेपाली भन्दै गीत गाउँदै टिप्नुपर्छ, मजा आउँछ नि होइन। खासै धेरै टिप्दिनँ म, किनभने नि एकजनाको लागि मात्रै सुप हो के, मैले मात्रै खाने हो, मैले मात्रै खाने हो यो सुप, यतिले पुग्छ मलाई। ला धेरै पो टिपेँ कि क्या हो यो त, खासमा किनेमा चाहिँ कस्तो मिठो हुन्छ नि। किनेमा पनि एउटा एक दिन बनाएर खानु पर्ला। ल आज म यति मात्रै हो। ल अनि अब केलाई कुलाई पार्ने अनि पकाउने। अब मैले चाहिँ यसलाई एक सरो चाहिँ यहीँ पखालेर लान्छु कि, भित्र पखाल्यो भने चाहिँ यो बालुवा बालुवाहरू त्यो सबै बालुवा भेला भएर त्यो बेसिनको मुनिको पाइप ऊ हुने रहेछ क्या, ब्लक हुने रहेछ। कस्तो राम्रो फुल्छ नि त यो त, फुल्दा त फेरि सेतो राम्रो फुल्छिन् यिनी होइन। यो चाहिँ आजको हाम्रो आकाश हो कि, कति सफा छ। बर्खा लागिसक्यो, झापातिर रोपाइँ सुरु भयो अरे होइन। हाम्रो काठमाडौँमा चाहिँ यस्तो सफा छ आकाश, सानो पनि छैन बादल। ए ओ माथिबाट आउँदो रहेछ। तर त्यस्तो अलिक रमाइलो छ। दिउँसो दिउँसो यस्तो घाम लाग्छ होइन, दसैँ आएको जस्तै छ है मौसम हेर्दा त। अनि दिउँसो दिउँसो मजाले घाम लाग्छ, राति भएपछि पानी पर्छ, कम्ता शीतल हुँदैन नि, कम्ता मजा आउँदैन। अब झन्डै लड्यो हौ पछाडि सर्दै हिँडेको त। ल आजको हाम्रो सुपलाई चाहिने इन्ग्रिडियन्ट्समा चाहिँ यो त भइहाल्यो काङकुङ साग होइन, राम्ररी धोएर पखालेर केलाएको काङकुङ साग लिनुहोला एक मुठी, गफ लगाइदिने त हो नि होइन। यो चाहिँ साग हो, ए काङकुङ साग। म अहिले यसलाई मसिनो पिस गर्छु टुक्रा टुक्रामा। अनि यो भयो चिकन भइहाल्यो। चिकनको चाहिँ तपाईँले अब त्यो तपाईँलाई मासु मासुको पार्ट मनपर्छ भने त्यो हाले नि हुन्छ। मलाई चाहिँ यस्तो मासु मासु अलिक मन पर्दैन कि। अनि त्यो पखेटाको हुन्छ नि, पखेटाको यस्तो यस्तोको भाग के, यो चाहिँ होइन होइन यो भाग त्यो, अनि त्यस्तो अनि यस्तो लाउने के है। अनि अब ए अनि त्यस पछाडि भयो यो भइहाल्यो, यो भइहाल्यो, यो के भइहाल्यो, यो लेमन ग्रास हो है। लेमन ग्रासलाई चाहिँ मैले बाँधेर यसो डल्लो बनाएको। खासमा यो मेरो यो उसिन्दाखेरि यो बोइल गर्दाखेरि लाउनुको लागि मसला लाउने एउटा पोटली बनाउँछु भन्दैछु। एक दिन पोटली मेसिन पोटली सिलाउँछु म होइन, त्यो सजिलो हुन्छ नि, टक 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 सबै एउटामा हाल्यो एउटा पोटलीमा। अनि त्यहाँदेखि यसलाई चाहिँ यस्तो गर्ने क्या, नपिस्ने। अनि अघि पखालिसकेको छ है, यसले त मैला खाँदो रहेछ भन्नुहुन्छ होला। यो लसुन चाहिँ मैले पखालिराखेको, अनि बोक्रासँग लाउने, पखालेको त केही नै हुँदैन, यत्रो यत्रो टुक्रा टुक्रा बनाउने लाउने है। त्यस पछाडि भयो लसुनलाई पनि यसरी ए अदुवालाई यत्रो ठुल्ठुलो, अलिक मसिनो भयो, साह्रै हिर्काएछु। यो भयो होइन। अनि आफ्नो स्वाद अनुसार खुर्सानी लाउनु होला। मैले चाहिँ मलाई अलिक पिरो खानु मन लाग्ने भएर मैले लाएँ तिनवटा अकबरे। पिरो छ यो अकबरे त, कहाँबाट ल्याएको अकबरे हो भने यो दुबईको अकबरे, एकदम पिरो छ। यो फिस सस चाहिँ लाइनै हुन्छ नलाइनै हुन्छ, तपाईँको स्वाद, तपाईँलाई यसको मन लाग्छ भने लाउँदा हुन्छ। स्वाद त होइन, बास्ना हल्का एक प्रकारको बास्ना आउँछ, मलाई त मिठो लाग्छ। त्यस पछाडि लाउनु होला नुन आफ्नो स्वाद अनुसार।
थपे पनि हुन्छ नुन त खासै। अनि आज चाहिँ मैले खासमा स्प्राउट बनाएको, उम्रेन कि मेरो दाल है, यो पनि लाउँछु म अलिकति, थोरै, धेरै त त्यति मिठो हुँदैन कि। ल यति भयो, मैले नुन पनि लाएँ। अब लाउनुहोस् मासु, हड्डी हड्डी भएको हुनाले मैले नदेखाएको कि है। अब यसलाई सानो सानो आगोमा 4 सिटी लाउने है। अनि सोया सस पनि लाउने, मैले सोया सस चाहिँ भन्न बिर्सेछु कि सोया सस लाउने। बेसार तपाईँको अप्सनल हो, मन लाग्छ भने लाए हुन्छ। म चाहिँ सागमा खासै बेसार नलाउने हुनाले भरे त्यसमा साग पनि लाउँछु, त्यसले गर्दाखेरि म यो सोया सस मात्रै लाउँछु थोरै ठिक्क। अब त्यो हाम्रो सुप पाकिन्जेलमा हामी काङ्गुङ यो साग केलाउँछौँ है। यत्रो यत्रो बनाउने देख्दैन पो त फेरि, यत्रो छ होइन। अनि यसलाई तपाईँसँग लामो मनपर्छ लामो राख्ने हुन्छ, अथवा यसो दुई टुक्रा बनाइ नि हुन्छ। यो पात पातलाई चाहिँ डाक्ला चाहिँ चिर्ने अहिले पक्नु ल, म डाक्ला चिरेर देखाउँछु। यत्रो भयो, यतिको त पाक्छ होइन, यो त यसै लाउँदा पनि हुन्छ। चिरिँदैन पो त नि भनेको बेलामा त। यत्रो यत्रो गरेर लाइन लाउने के यसलाई है। खासमा यो डाक्ला लाउँदा पनि हुन्छ, तर डाक्ला अलिक भरे कुरुकुरुक हुन्छ क्या। तपाईँलाई कुरुकुरुक मनपर्छ भने डल्लै लाउनुहोस्, अनि कुरुकुरुक मन पर्दैन भने चाहिँ हो त्यसरी के चिरेर। साग चाहिँ मलाई अलिकति त्यो लेत्तिक्क पाकेको भन्दा अलिकति कुरुकुरुक खालको टेस्ट आयो भने मजा लाग्छ कि खानालाई। त्यस कारणले गर्दा म 2 फ्याक मात्रै बनाउँछु, 4 फ्याक बनाउँदिनँ यसलाई। अथवा यस्तो फुटाएर हाले नि हुन्छ त नि, किन काटिराख्नु पऱ्यो नि। ए यस्तो गर्दा नि त हुन्छ नि। ध्यान धरेन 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 धरेन। अब हाम्रो सुप चाहिँ पाक्यो है। अनि यसमा अब यो अघिको यो लेमन ग्रासलाई चाहिँ निकालिदिने कि कता अड्क्यो अरे, यो लेमन ग्रास कस्तो रहन्छ कि। अब यसमा यस्तो कलरको आएको छ कि झोल रस, यो लसुन भरे कुरुक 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 खानु मलाई चाहिँ मिठो लाग्छ होइन। अनि यसरी यो लसुनको बोक्रा पनि निकालिदिनु होला है भेटेसम्मको। ल यति भएपछि यसमा अघिको साग लगाइदिने, पखालेर राखेको हो। यो मेरो प्रेसर कुकर सानो छ कि, त्यो भएर हुनै हुँदैन, सजिलो थोरै पकाउनु चाहिँ सजिलो होइन, धेरै चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि चलाउनलाई। अब यसरी लाउने अनि यसलाई उमाल्ने एकछिन। यहाँ पनि भेटिनु भयो क्या उहाँ, यसलाई फालिदिउँ न त। भरे हुन त भरे खाँदाखेरि निकाल्दा पनि हुन्छ, तर कोही कोही बेला चाहिँ खाँदाखेरि कस्तो अड्कियो मुखमा पसेको जस्तो नमजा आउँछ नि होइन, त्यो चपाउनु नमिल्ने चिजलाई। ल अब यसलाई 5 मिनट उमालिदिउँ भुलुक भुलुक। ल सानो आँचमा मैले 5-7 मिनट उमालेको, 10 मिनट भनौँ न ल, मोटामोटी 10 मिनट उमालेको ठ्याक्क भयो, पाक्यो है। अब यस्तो आएछ कलर। अनि ल अब यसलाई चाहिँ तपाईँहरूले ब्रेडसँग खाए पनि भयो, खानासँग चाहिँ अलिकति, किनभने पातलो सुप खाने हुनाले खानासँग चाहिँ अलिक हुँदैन होला होइन। जस म चाहिँ कहिलेकाहीँ यसरी अब मैले राति खाना खाइनँ भने यस्तो बनाएर खान्छु कि यो साग लाएर, किनभने आज दिउँसो गाउँ डुल्नु गएर माथि खाजा बेसरी चाम्रेर खाएर आएछ कि नि त, अनि बेलुका खाना नखाने, त्यसले गर्दाखेरि यो सुप खाने हो। ल इन्जोय, हजुरहरूले पनि बनाएर खानु होला, मिठो हुन्छ। यो काङकुङ साग चाहिँ यहाँनिर नेपालमा थाइ पालुङ भनेर बेच्छ नि, कति हुन्छ नि है, ल्याएर ट्राई गर्नु होला, मिठो हुन्छ। यो हाम्रो सुप चाहिँ यस्तो भएको छ, बेसार नलाएर। तर यो उमा चाहिँ सोया ससको पातलो खालके ऊ आयो भने, कलर आयो भने अलि मिठो खालके कलर आउँछ के, ऊ लाए नि हुन्छ, तपाईँहरूले बेसार लाए नि हुन्छ। अन्त म चाहिँ लाउँदिनँ कि यो सुपमा चाहिँ। चाखौँ ल। आमामामा के साह्रो मिठो भएको हो। ल इन्जोय।